आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बालशान्ति कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म कार्यक्रम सञ्चालिका कल्पना घले। दर्शकवृन्द, विकल्प ज्ञान तथा विकास केन्द्रले विभिन्न बालबालिकाहरूको सहभागितामा बाल सामूहिक चित्रलेखन कार्यक्रम गर्दै आइरहेको छ, जसमा यसपटक नवज्योति केन्द्रका विशेष बालबालिकाहरूलाई लक्षित गरी बाल सामूहिक चित्रलेखन कार्यक्रम गरिएको बारे विस्तृत रूपमा जानकारी दिने नै छौँ। त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको क्रममा। नेपाली परिवेशमा एउटै उमेरका बालबालिकाहरूको मानसिक विकास दौतरी साथीहरूको भन्दा पछि पर्नु नै सुस्त मनस्थितिको परिचय हो। सुस्त मनस्थितिलाई मानसिक रोगसँग जोडेर हेर्ने भ्रम धारणा भएको देखिन्छ। वास्तवमा सुस्त मनस्थिति भएको बालबालिकाको सिक्ने क्षमता अरू साधारण बालबालिकाको भन्दा धेरै ढिलो किसिमको हुन्छ। उमेर पुगिसक्दा पनि उसको समझशक्ति अरूको भन्दा कम हुन्छ। सुस्त मानसिक स्थिति भएको बालबालिकालाई शिक्षा दिई उसलाई व्यक्तिगत योग्यता अनुसारको असल उपयोगी नागरिक बनाउनु अनि उसलाई केही हदसम्म व्यक्तिगत स्वतन्त्रता र खुसी उपलब्ध गराइदिनमा मद्दत पुर्याउने उद्देश्यले काठमाडौँ नेपालमा सुस्त मनस्थिति भएका बालबालिकाहरूको निम्ति खोलिएको स्कुल हो नवज्योति केन्द्र।
यो चाहिँ एउटा सुस्त मनस्थिति स्कुल हो। यो चाहिँ बौद्धिक अपाङ्ग भएका नानीहरूको लागि हो। यहाँ चाहिँ 6 वर्षदेखि लिएर 24 वर्षसम्मको नानीहरूलाई राखिन्छ। यहाँ जम्मा अहिले हालसम्म चाहिँ 67-68 जना बच्चाहरू छन्। अनि यहाँ चाहिँ माइल्ड, मोडरेट, सिभियर खालका बच्चाहरू छन्। यसमा चाहिँ अटिजम पनि छ, डाउन सिन्ड्रोम पनि छ, बौद्धिक अपाङ्ग पनि छ, सेरेब्रल पाल्सी पनि छ यहाँ। अनि हामीले चाहिँ उनीहरूको क्लास चाहिँ माइल्ड, मोडरेट, सिभियर गरेर छुट्याएर राखेका छौँ। यो चाहिँ भोकेसनल हो। यहाँ चाहिँ 16 वर्षभन्दा माथिका बच्चाहरू छन्। यहाँ चाहिँ धेरै कामहरू गर्छ यिनीहरूले, दैनिक जीवनमा गर्नुपर्ने कामहरू, पकाउनेदेखि लिएर खाने, सरसफाइ, लुगाहरू धुने, पट्याउने, आइरन लाउने, अनि अर्को भोकेसनलमा खाम बनाउने, माला पोते बनाउने, यो कामहरू चाहिँ यहाँ सिकाइन्छ। अनि यहाँ आउँदाखेरि चाहिँ हामीले कुनै यस्तो उसमा राखेका छैनौँ। हामीले हाम्रो उहरू चाहिँ उहाँहरूले कसै कोही न कोही मार्फतबाट उहाँहरू आउनुहुन्छ। आउँदाखेरि अनि बच्चाको एज हेरेर कति वर्षको छ त्यो नानी, त्यो अनुसारको टिचरले त्यो नानीलाई काउन्सिलिङ गर्नुहुन्छ, एसेसमेन्ट लिनुहुन्छ, अनि त्यसपछि चाहिँ बच्चाहरूलाई राखिन्छ। अनि यहाँ चाहिँ कस्तो भने डान्स पनि हुन्छ, अनि गेम पनि हुन्छ, अनि फिजियोथेरापी पनि हुन्छ, स्पिच पनि हुन्छ, अकुपेसन थेरापी पनि हुन्छ। अनि लेख्न सक्ने बच्चाहरू खासै त्यति त छैन, र पनि यदि सक्छ भने साधारण लेखाइ पढाइ पनि गरिन्छ। मुख्य चाहिँ हामीले उनीहरूलाई आफ्नो नाम, ठेगाना, फोन नम्बर, घरको परिवारको नाम, फोन नम्बर, आफन्तहरूको नाम, ठाउँको नाम, हस्पिटलहरूको नाम, यस्तोहरू चाहिँ हामी उनीहरूलाई सिकाउँछौँ। यो चाहिँ विशेष गरेर भोकेसनलका बच्चाहरूलाई लागि मात्रै हो यो चाहिँ सिकाउने चाहिँ। अनि यो सिकाउँदाखेरि चाहिँ हामी कहिले कम्प्युटरबाट सिकाउँछौँ, कहिले लेख्न लगाएर, कहिले चित्र हेरेर, कहिले एक्जिबिसन गरेर, जस्तो तरकारीको एक्जिबिसन गर्यो, तरकारी ल्यायो, राख्यो, नामहरू सिकायो, त्यसरी गर्छौँ। अनि यो क्लासको लागि चाहिँ आत्मनिर्भर बनाउन कोसिस गराउँदैछौँ हामीले। त्यसको लागि चाहिँ हामी कुकिङ क्लास पनि गराउँदाखेरि आफै जाने, सपिङ जाने, के सामान किन्ने हो त्यो सामान हेर्ने, त्यसको डेट छ कि छैन त्यो पनि हेर्ने, अनि के सामान ल्यायो, कतिको ल्यायो त्यो पनि उनीहरूले सिक्छन्। यहाँबाट पैसाको ज्ञानहरू पनि सिकाइन्छ। तुरुन्तै त सुधार हुन सकिन्न होइन, एउटा बच्चालाई केही न केही सुधार त अवश्य आउँछ। गर्नलाई थोरै सुधार लिनलाई पनि हामीले 4-5 वर्ष कुर्नुपर्छ, त्यस्तो ढिला सुधार हुन्छ। अनि यिनीहरूलाई चाहिँ बढी खेल्न, नाच्न, खान, रमाउन मनपर्छ बेसी। पढाइ लेखाइ त्यति इन्ट्रेस्ट लाग्दैन उनीहरूलाई। अनि बेसी पढाउन लेखाउन थाल्यो भने बच्चाहरू मन पराउँदैन, रिसाउने, मलाई पेट दुख्या छ, मलाई यो भएको छ, त्यो भएको छ भनेर न्यु पार्छन्। त्यो चाहिँ त्यति इन्ट्रेस्ट गर्दैनन्। विशेष गरेर यहाँको चाहिँ भोकेसनल भएको हुनाले काम गर्न बेसी मन पराउँछन् उनीहरू। अनि हामीले काम गरे बापत उनीहरूलाई हौसला स्वरूप कहिलेकाहीँ पैसा पनि दिन्छौँ, कहिले रेस्टुरेन्ट पनि लैजान्छौँ, कहिले यहीँ गिफ्ट पनि दिन्छौँ। यहाँ आउनलाई कोही प्यारेन्ट्सले फोन गर्नुभयो भने हामी लोकेसन दिन्छौँ, आउनुहोस्, बच्चा लिएर आउनुहोस्, पहिला क्लास हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन, बुझे राख्नुहोस्, नबुझे हामी कर पनि गर्दैनौँ, तर उहाँहरूको इच्छा पनि हुनुपर्यो, जबरजस्ती छैन हाम्रोमा।
हाल 15 जना स्टाफ र आंशिक रूपले कार्यरत केही स्वयंसेवकहरूको मद्दतद्वारा सञ्चालित यस केन्द्रमा साप्ताहिक औपचारिक शिक्षा, व्यावसायिक तालिम, आत्मनिर्भरता बढाउने सिप र अन्य अतिरिक्त क्रियाकलापहरू जस्ता कार्यक्रमहरूबाट 60 जना बालबालिकाहरूले सेवा पाइरहेका छन्। यस केन्द्रमा 6 वर्षदेखि 23 वर्षसम्मका 60 जना विद्यार्थीहरू छन्। हरेक विद्यार्थीले आफ्नो दक्षताको तह अनुसार सिक्न र विकसित हुन सकोस् भनी तिनीहरूको अपाङ्गता र मनस्थितिको आधारमा विभिन्न समूहमा विभाजन गरी अवस्था हेरी बालबालिकालाई प्राथमिकता दिइन्छ। यस केन्द्रमा विशेष गरी विभिन्न क्रियाकलापहरूमा आधारित दैनिक कार्यक्रमहरू गर्ने गरिन्छ।
अनु अनु।
कतिमा पढ्थ्यौ?
टुवा।
टुमा। तिम्रो बुवाको नाम के हो?
आबिद दाई।
हो?
हो।
अनि तिम्रो स्कुलको नाम के हो?
नम्बर
एउटा गीत गाइदेऊ न त ल।
कम्मरीमा पटुरी कथिरा मुसु मुसु हाँसिया बासिरा उकुम उकुम ता उकुम उकुम ता उकुम उकुम ता आकारी बरर सनन उकत आकारी बरर तान्तो दितेयो पनाने छेनी गएको।
हो? एबिसिडी आउँछ?
A B C D E F G L J J J A B C D E F G D D T.
क ख पनि आउँछ?
आउँदैन।
अ आ आउँछ?
आउँछ। क म क क आयो, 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 क म क क।
आत्मनिर्भरताको सिप, भाषाको सिप र साधना, हिसाब, गीत र कथा, चित्र कोर्ने र रङ्गाउने, नृत्य, योगा, भाषा उपचार, खेलकुद, शारीरिक व्यायाम, विशेष ओलम्पिक्स र खेलकुद, व्यावसायिक तालिम, औटिजम, अनौपचारिक शिक्षा र घरमा भेटघाट कार्यक्रम गर्ने गरिन्छ। यस नवज्योति केन्द्रका विशेष बालबालिकाहरूलाई लक्षित गरी विकल्प ज्ञान तथा विकास केन्द्रले बाल सामूहिक चित्रलेखन कार्यक्रमको आयोजना गर्यो।
मेरो नाम करण शाह हो। म पुतली सडकमा बस्छु। म कहिलेकाहीँ म बारा जिल्लामा बस्छु। अनि कहिलेकाहीँ जुन दिन घर जानु पर्यो भने 30 गते जान्छु घर। त्यसैले म मम्मी, ड्याडी, बहिनी, म सब हामी सबैजना जान्छौँ, तर म आफ्नो घरको। त्यसैले।
अनि यहाँ आउनुभएको कति भयो थाहा छ?
त्यो चाहिँ मलाई थाहा हुँदैन, औषधि मेरो औषधि चलिरहेको हुन्छ।
हो, तपाईँले अनि यहाँ चाहिँ के के सिक्नुहुन्छ?
मेरो माला अनि त्यो त्यसपछि अलिकति त्यो अलिअलि सानो सानो माला देखिन्छ, त्यो पनि बनाउन थाल्छु। त्यसैले पोतेहरू गर्न पनि गर्छु, डेली त्यो गरिराख्छु त्यो। त्यसैले।
अनि त्यो सामानहरू बनाउँदा खुसी लाग्छ?
व्यापार पनि अलिअलि गर्छु, तर पसलमा पनि गरिराख्छु।
हो, कति कमाउनुहुन्छ?
त्यहाँ त 500हरू पनि पाउँछ, हजारहरू पनि पाउँछ। त्यस्तै। तालको पानी माछी नै खाने, हिरणसित जाने कि नजाने। ए तालको पानी माछी नै खाने, हिरणसित जाने कि नजाने। फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार। चित्र सूत्र होस् मेरो बोली बुद्ध हो, मेरो बैतालले किरै नमनु। र जुन त मेरो टालो पटेमा जो त्यति नै आउँछ माथि भन्दा।
ठिक छ, ठिक छ, ठिक छ।
सय ठुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्क बम्बई फैलिएका मेची महाकाली। फगी गीता कोटी कोटी सम्पदाको अचर, मेरो रुख र कटरै स्वतन्त्र आचर। बिहान घुमी शान्ति घुमी तरै पा हिमाल, अगन्त यो प्यारो हाम्रो मातृभूमि नेपाल। भाव जाति भाषा धर्म संस्कृति समिसल, अगरानी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी बच्चाहरूको लागि चाहिँ 10 बजेदेखि 3 बजेसम्म हो क्लास सुरु। बस जान्छ 8 बजेदेखि जान्छ बस, 10 बजे आउँछ। स्टाफहरू 9 बजे आउनुहुन्छ, अग्रिम आएर तयारी गर्नुहुन्छ दिउँसभरिको लागि।
खानाको व्यवस्था लिएरै आउनुहुन्छ?
आफैले ल्याउनु, खाना पानी सबै आफैले ल्याउनु पर्छ। अनि अब तैपनि तल पानी छ छन चाहिँ उनीहरू आफैले ल्याउँछ। कहिलेकाहीँ सन्चो हुँदैन, अब धेरै तातो पानी हुँदैन होइन। भएको बेला चाहिँ लन्च टाइममा दाइले लिएर आएर कसलाई चाहिन्छ भनेर सोधेर दिनुहुन्छ, नत्र आफैले लिएर आउने हो। कहिलेकाहीँ खाजा जस्तो दसैँ तिहार भयो, यहाँ हामी दसैँ पार्टी दिन्छौँ, क्रिसमस भयो, क्रिसमस पार्टी दिन्छौँ। चिल्ड्रेन्स डे भयो, त्यसरी दिन्छौँ। जस्तो खिर खाने हुन्छ खिर दिन्छौँ, दही चिउरा खाने हुन्छ दही चिउरा खुवाउँछौँ। यो चाडपर्व अनुसार चाहिँ हामी दिन्छौँ। जस्तो क्वाटी खाने हुन्छ, अग्रिम नै क्वाटी भिजाएर राखेर त्यसरी चाहिँ सिकाइलाई पनि हो, गेडागुडीको नाम नि हो, चाडपर्व पनि जानिन्छ, अरूलाई पनि उनीहरूले भन्छन्, त्यो इन्जोय गर्छन् उनीहरूले। त्यही भएर त्यो चाहिँ हामीले गर्छौँ। त्यो गर्ने बेला चाहिँ तिमीहरूले खाजा ल्याउनु पर्दैन भन्छ। आजको पेन्टिङको लागि चाहिँ तपाईहरुलाई धेरै धेरै धन्यवाद हैन। यस्तो ग्रुपमा कहिले हामी हाम्रोमा महिनै पछि एक एकवटा प्रोग्राम हुन्छ, कम्पिटिसन, कहिले जिके, कहिले ड्रइङ, कहिले डान्स, कहिले पोएम, अनि क्यारम बोर्ड, फिमो, अनि यहाँ उहरू छ, फुटबलहरू पनि छ त्यहाँ बाहिर हुन्छ। र पनि अब तपाईहरुले यसरी ग्रुपमा गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हामीलाई खुसी पनि लाग्यो, अनि बच्चाहरूले एकदम इन्जोय गरे अनि आफ्नो फ्री दिल खोलेर उनीहरूले लेखेका थिए, जस्तो आउँछ आउँछ हैन, उनीहरूले खुसी साथ मलाई धेरै आउँछ जस्तो गरेर दिल एकदम प्रफुल्ल बनाएर उनीहरूले गरेका थिए। म नि टाइम टाइममा सबैतिर हेरिरहेको थिएँ। विशेष गरेर हामी एउटा यो क्लासको टिचर म भएको हुनाले मलाई ध्यान मेरै बच्चापट्टि बेसी हुन्छ। म घुमी घुमी मेरो बच्चाले कस्तो गरेछ के गरेछ भनेर हेर्दै थिएँ। एकदम फ्री हिसाबले गरिरहेको थियो, खुसी लाग्यो मलाई चाहिँ। अनि बच्चाहरू पनि एकदम खुसी भयो। जस्तो हाम्रो जसलाई पर्छ उसलाई मात्र दुःख हुन्छ, पीडा हुन्छ, त्यो सही कुरा हो। हामी चाहिँ के भन्छौँ भने यस्तो नानीहरूको लागि हरेक ठाउँ ठाउँमा सेन्टरहरू खुलेको छ, सकभर घर नराख्नुहोस्, लैजानुहोस्। ठाउँ ठाउँमा सिकाउने तरिकाहरू पनि फरक फरक आएको पनि हुनसक्छ, सिकाउनुहोस्। तर मुख्य कुरा उनीहरूलाई कस्तो भने दैनिकी जीवनमा गर्नुपर्ने क्रियाकलापहरू चाहिँ घरमा पनि सिकाइदिनुहोस्। जस्तो खानलाई, लुगा लाउन, टोयलेट जान, आफ्नो सरसफाइ, बोलीचाली, मुख्य चाहिँ परिवारले स्वीकार्नु पर्यो कि आफ्नो बच्चा यस्तो हो, मैले यसलाई यसरी बनाउन सक्छु भनेर सिकाउनु चाहिँ पर्यो। यदि बच्चालाई घरमा राखेर सिकाएन भने चाहिँ स्कुल मात्र पठायो तर केही पनि दैनिक जीवनमा गर्नुपर्ने क्रियाकलापहरू सिकाउन सकेन भने चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो गाह्रो बच्चालाई प्लस अभिभावकलाई पनि हो। यो चाहिँ दैनिक जीवनमा गर्नुपर्ने क्रियाकलापहरू चाहिँ सिकाउन अति आवश्यक छ।
उक्त कार्यक्रममा बालबालिकाहरूको रमाइलो सहभागिता रहेको थियो। बालबालिकाहरूले चित्र मार्फत आफ्नो खुसी व्यक्त गरेका थिए। सबैजना एकै ठाउँमा ठूलो र लामो कपडामा विभिन्न रङहरूको प्रयोग गर्न पाउँदा बालबालिकाहरू खुसी देखिन्थे र कुनै डर, चिन्ता, भय बिना रमाउँदै विभिन्न चित्रहरू कोरेका थिए।
आजको दिन विकल्पको लागि र व्यक्तिगत रूपमा मेरै लागि पनि एकदमै नै ठुलो खुसीको दिन, किनभने हामीले यो म्युरल पेन्टिङ भनेर बालबालिकाको सामूहिक चित्रलेखन एउटा गर्दै आएको धेरै वर्ष भयो र हामीले चाहिँ यो कमन होइन त्यस्तै खाले बालबालिकाहरूसँग हामीले गरिराखेका थियौँ। तर यसपालि चाहिँ हामीले गरेको काममा को छुट्यो भनेर यसो हेर्दाखेरि त यो स्पेसली गिफ्टेड चिल्ड्रेनहरू, अटिस्टिक चिल्ड्रेन होइन, डिसेबल चिल्ड्रेन, दृष्टिविहीन बालबालिकाहरू, त्यस्तै गरेर नै बहिरा भन्छौँ नि हामीलाई सुन्नुमा कमजोर भएको बालबालिकाहरू, यिनीहरूसँग हामीले अलिकति पनि गरेको छैन रहेछौँ। त्यसकारण हामीलाई यसपालि चाहिँ यो बालबालिकाहरूले हाम्रो ध्यान आकर्षण गर्यो र मलाई लाग्छ हामीले यसको सुरुवात पनि गरेका छौँ र आज नवज्योति होइन यो यस्तै किसिमको अटिस्टिक बच्चाहरूको लागि यो खोलिएको विद्यालयमा हामीहरू आइकन यो बालबालिकाहरूसँग सामूहिक चित्रलेखनको हामीले काम गरिरहेछौँ। बालबालिकाहरूको देख्दाखेरि साह्रै नै खुसी लाग्यो। हुन त हामीले पनि यो कार्यक्रम गर्ने भन्दाखेरि अब अरू बच्चाभन्दा फरक किसिमको बच्चा भएको हुनाले यिनीहरूको लागि रङ कस्तो खाले हुनु पर्ला, यिनीहरूको लागि यहाँनिर हामीले के के कुरा म्यानेज गर्नु पर्ला, के के को चाहिँ व्यवस्थापन गर्नु पर्ला भनेर साह्रै नै धेरै नै गम्भीर भएर हामीले सोचेर नै तयारी पनि पार्यौँ र मलाई लाग्छ तयारी साँच्चै नै राम्रो तयारी भएको छ। बालबालिकाहरू साह्रै खुसी भइकन उनीहरूले जानेको जति चाहिँ एकदमै कोरिरहेछ। यो सामूहिक चित्रलेखनको मुख्य उद्देश्य भनेको नै यो कस्तो किसिमको चित्र बनायो भनेर चित्रको हामीले हेर्ने होइन, यो चित्र कोर्दा उसको मनस्थिति, उसको भावना, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ बालबालिकाहरूले यो विभिन्न कलरहरूको द्वारा उनीहरूले आफ्नो भावनाहरू पोखेको छ र सबभन्दा ठुलो कुरा त मलाई के लागेको छ भने आज बालबालिकाहरू साँच्चै नै एकदमै खुसी भएको छ र उनीहरूको चित्रलाई हेर्ने हो भने पनि कलरफुल चित्रहरू बनाएको हुनाले साह्रै नै खुसी लागेको छ।
मेरो नाम चाहिँ मया थापा हो र मैले यहाँ काम गरेको चाहिँ अहिले 19 वर्ष पुरा भयो। अनि अब हाम्रोमा चाहिँ सबै टाइपको सुस्त मनस्थिति भएको बच्चाहरू हुनुहुन्छ। त्यसमा पनि हाम्रोमा मिक्सअप बच्चाहरू हुन्छ, डाउन सिन्ड्रोम, अटिजम। उहाँहरूलाई हामीहरूले चाहिँ अब सुरुमा आउँदा चाहिँ बिस्तारै उहाँहरूलाई पहिला अब्जर्भेसन गर्छौँ, के कस्तो टाइपको बेबीहरू हुनुहुन्छ। त्यसपछि उहाँहरूलाई गर्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि हामीले बच्चा छुट्याएर अब अलि सिभियर टाइपको बच्चाहरूलाई अर्को क्लासमा, अलि अब एज वाइज पनि राखिन्छ बच्चाहरू। अनि त्यसपछि अलिकति माइल्डलाई राम्रो खाललाई भोकेसनल ग्रुपमा लगेर त्यसरी हामीले गर्छौँ उहाँहरूलाई। गाह्रो त अब उहाँहरूसँग गर्दा त अब रिस्क त छँदैछ, कति कुरामा कति बच्चाहरूले हामीलाई एट्याक पनि गर्नुहुन्छ। अनि अब फेरि झट्ट बच्चाहरू हेर्दा चाहिँ उहाँहरूको त्यो बिहेभियर हामीलाई थाहा हुँदैन कि कस्तो बच्चा हो भनेर, तर अचानक उहाँहरूको बिहेभियर चेन्ज भएर अनि एग्रेसिभ भएर हामीलाई एट्याकहरू गर्ने त्यस्तो प्रब्लमहरू त छ। तर त्यसलाई बिस्तारै उहाँहरूलाई सम्झाएर बुझाएर बिस्तारै अब रिपिट गरिरहनुपर्छ वर्डहरूलाई, यस्तो गर्नु हुँदैन भनेर सम्झाएर बल्ल कन्ट्रोलमा गरिन्छ उहाँहरूलाई।
दर्शकवृन्द, बालबालिकाहरूले ठाउँ पायो भने जे पनि गर्न सकिन्छ भन्ने उदाहरण यस बाल सामूहिक चित्रलेखन कार्यक्रममा बालबालिकाहरूले देखाएका छन्। नवज्योति केन्द्रका विशेष बालबालिकाहरूले आफूलाई मनपर्ने र आफू खुसी हुने चित्रहरू निर्धक्क भएर बनाएका थिए। विशेष खालका बालबालिकाहरूलाई पनि हरेक क्षेत्रमा सहभागी गराउनुपर्छ भन्ने सन्देश लिएको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो ठेगाना रहेको छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल फाँट, पोस्ट बक्स नम्बर 23365, Kathmandu, Nepal. Email visitbikalpanepal@gmail.com, phone number 014821635। हस्त दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै विविध विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।